यहाँ भन्दा अब कसै कसैलाई लागिहाल्छ त्यो क्या, के भयो? त्यसैले गर्दा हामीले चाहिँ अब अलिक सुधार बिस्तारै बिस्तारै त्यसलाई बिस्तारै बिस्तारै हुँदै जाँदा त्यो आफसे आफ त्यो एउटा अहिले साइकोलोजी इफेक्ट पनि भइरहेको छ तपाईँलाई। त्यहाँ मलाई यस्तो हुँदैन हुँदैन हुँदैन। जस्तो कि His Holiness Dalai लामाले भन्नुभएको छ, अब हप्तामा 7वटा दिनहरू हुन्छ, कसै न कसैको एक दिन त सिसा नलाउनु ब्याड डे पर्छ। मेरो ब्याड डे चाहिँ शनिबार हो, तर त्यो ब्याड डे भनेर मैले कहिले पनि ब्याड डे भनेर लिँदिनँ, तर त्यही ब्याड डेको दिन
Thank you.
अब त्यो ब्याड डे भनेर जब मैले पनि लिन थाल्छु, असर गर्छ।
आँट्छ आँट्छ।
आँट्यो भने राम्रै, आँटेन भने चाहिँ।
तपाईँले अब तपाईँको नेक्स्ट तपाईँकै हो खास त। मलाई जहाँसम्म लाग्छ यो चाहिँ अलिकति अब अरू अरू पनि गरिरहेको तर हाम्रो यो याब्जु साधना अलिकति
अट्दैन हो, अट्दैन।
तपाईँहरूलाई अब आज जे जति तपाईँहरू छ, तपाईँको आमाको महान करुणाको कारण तपाईँहरू हुनुहुन्छ।
यहाँ चाहिँ प्रवचन दिनुहुँदैछ
अब यो खर्च इत्यादि भन्दा पनि पहिला नम्बरमा आमाले गरेको गुणलाई सम्झिनुपर्छ कि
माने ग्रुपलाई।
उहाँले अपार 9 महिनासम्म गर्भमा राखेर जन्म दिएर हुर्काएर बनाएर यहाँसम्म पुर्याउने महान कृपा गर्नुहुने कृपालु आमा। र उहाँले चाहिँ अब हामीबाट उहाँले आफ्नो यस्तो माया लाग्दो शरीरलाई गुमाएको छन् र परिवारलाई गुमाएको छन्। त्यो सजिलो त कताबी होइन नि त। अब यो पल र यो क्षण त उहाँलाई त अब आफ्नो शरीर नभएकोले होइन कस्तो दुःख र पीडा हुन्छ भन्ने कुरा चाहिँ भगवान् बुद्धले त्यो सबै चाहिँ थाहा भइकन चाहिँ यो समयको राहतको निम्ति चाहिँ उहाँले बताउनु भएको उपाय पक्षहरू रहेछ नि त। त्यसै कारणले गर्दा पनि अब जे जति पनि छोराछोरी जे जति पनि तपाईँहरू त अझै ज्यादा आमालाई माया गर्ने व्यक्ति त तपाईँहरू हुनुहुन्छ नि त होइन। अनि तपाईँहरूको करुणाले चाहिँ उहाँको सहयोगको लागि, उहाँको उद्धारको लागि यो अब हामी सबैले चाहिँ यो कार्य गर्नुपर्ने चाहिँ जरुरी हुँदो रहेछ, बुझ्नुभयो नि होइन। त्यसै कारणले गर्दा अब यो 49 दिनको अवधि, अब आज कति दिन पुग्यो? 20 दिन भयो। अब यो समयहरूमा अब जस्तो 21 दिनसम्मको समयहरू चाहिँ यस्तो हो कि तपाईँहरूको एकदमै नजिक रहन्छ। अब आजको दिनसम्म चाहिँ जसरी डेली लाइफमा जुन प्रकारको घरमा जे जे जस्तो गर्नुहुन्थ्यो होइन, त्यो कार्य सबै त्यही कार्य गर्दै बिहान उठ्दाखेरि उहाँ पनि उठ्ने, तपाईँको परिवारमा खाना खाँदा खाना खानु आउने होइन, जे कार्य गर्थ्यो त्यही समय घर परिवारसँग जुरेर रहने समय रहेछ नि त 21 दिनसम्म चाहिँ। अनि 21 दिन पछाडि चाहिँ बिस्तारै उहाँ चाहिँ अब नयाँ जन्मको लागि चाहिँ प्रिपेयर गर्नुपट्टि लागेकोले गर्दा यता चाहिँ त्यति साह्रो होइन, उता चाहिँ ज्यादा उहाँको मन जाने भएकोले गर्दा 21 दिनसम्मको चाहिँ अब हामी पनि एकदम राइट टाइममा आएछौँ। र अब यो समयमा चाहिँ उहाँले पुरै थाहा हुन्छ मेरो निम्ति छोराले के गर्दैछ, छोरीले के गर्दैछ, अरूले के के कस्तो कस्तो कुराहरू आएर गर्दैछ भन्ने कुरा चाहिँ इन्फर्मेसन चाहिँ उहाँलाई पुरा हुन्छ, बुझ्नुभयो नि। अनि त्यो समय अब यो 49 दिन अवधिसम्म हामीले गर्नुपर्ने यो जति पनि साक्षी मेरुदेखि लिएर जति पनि पुण्यको कामहरू भनेको चाहिँ यो समयमा चाहिँ यो 49 दिनको अवधिसम्ममा चाहिँ उहाँलाई चाहिँ अलिकति पनि रिस उठ्नु नदिनुपर्ने, उहाँले जति सक्दो चाहिँ छोरा छोरी सबैजनाले चाहिँ उसलाई चाहिँ राम्रो राम्रो कार्य गरेर चाहिँ उसको मनलाई चाहिँ अलिकति वञ्चित बनाइदिनु नहुँदो रहेछ नि त। उहाँको मनमा रिस आयो भने नर्कमा पतन हुने डर, बुझ्नुभयो नि। हामीले उल्टा काम गरेर उहाँको मनमा रिस उठ्ने इत्यादि हो भने रिसको कारणै नर्कमा पतन हुने। अनि उहाँलाई कतिपय उहाँको सरसामान यताउति गर्दा लोभ आयो भने फेरि प्रेतमा जन्म हुने हो। यस्तो यस्तो भएको कारणले गर्दाखेरि घरको मान्छेले यति बेला चाहिँ पुरा केयर गर्नुपर्ने हुँदो रहेछ। यो समयमा चाहिँ जति सक्दो उहाँको लागि चाहिँ हामीले करुणाको माध्यमबाट उहाँको लागि चाहिँ कति पनि पुण्यको कामहरू गरिदिनु भयो भने चाहिँ उहाँ यति धेरै खुसी हुँदो रहेछ। खुसी हुनु नै उसको निम्ति मुक्तिको मूल कारण बन्दो रहेछ। त्यसैले गर्दा घरको वातावरण पनि अब झैँ झगडाहरू यता नगरिकन अब कतिजनाको त कस्तो हुन्छ भने अज्ञानताको कारणले गर्दा आमाको धन सम्पत्तिको लागि झगडा गर्ने विभिन्न प्रकारको हुँदो रहेछ नि त। योहरू चाहिँ पटक्कै गर्नु नहुने चाहिँ यो चाहिँ बार्दो ठुटोमा पुरा बताउनु भएको छ कि गुरु पद्मसम्भवको त्यसमा चाहिँ एकदमै त्यसरी बताए। यो कुरा चाहिँ हामी ख्याल गर्नुपर्ने हो। अनि यही भनौँ न अब यो अवस्थामा बार्दोको अवस्थाको यो यात्रामा अब आमाको सहयोगको लागि चाहिँ हामी सबै नै अब एउटा उहाँ यो क्लासमा जुड्नु भएको कारणले गर्दा अब एकदम कर्मा पनि अब अनिवार्य तपाईँहरू आउनै पर्छ भनेर पनि अब खासै भन्दा अब हामी कर्मा डोमा भने उहाँलाई त भनौँ न अब नजिकबाट त भनौँ फेस टु फेस त नभेटेको रहेछ होइन, म म्याक्सिमम् नै होइन। मैले रिता नामालाई सोधेँ, म उहाँले मलाई त्यति थाहा भएन भन्नुभयो होइन।
अनि होइन नाना? त्यस्तो भइरहेको थियो। जे जस्तो भए पनि आज तपाईँलाई हामीले भेट्यौँ। हो, तपाईँलाई तर मैले क्लासमा चाहिँ देखिरहेको मान्छे है, ओ तपाईँ रहेछ भनेर चाहिँ मलाई, तपाईँ त जोडिरहनु भएको, राम्रो प्रकारले गरिरहनु भएको व्यक्ति भनेर, हो, राम्रो, म सही जग्गामा आएछु भन्ने पनि भयो, होइन? हो, त्यसैले गर्दाखेरि अब आज हामी सबैजना, अब आज हेर्नुहोस्, तपाईँको घरमा धेरैजना मान्छे तपाईँलाई, यो तपाईँको घरमा यस्तो दुःख पऱ्यो भनेर सामेल हुने मान्छे त धेरै आयो होला, यस्तै हो भनेर सम्झाउने मान्छे पनि आयो होला, आयो, बात गर्यो, जाने धेरै थियो होला है। तर आज जे जति पनि भेला भएको व्यक्ति चाहिँ, जे जति पनि हामी चाहिँ धेरै समयदेखि प्र्याक्टिस गरेर चाहिँ अरूको अब दुःखमा सामेल हुनुको लागि सबैजनाले पहिलादेखि नै यो बौद्ध धर्मको प्र्याक्टिस गरेर आएकोले गर्दाखेरि चाहिँ अब यो समयमा चाहिँ हामीले चाहिँ कस्तो प्रकारको कार्य गर्नुपर्छ भनेर चाहिँ हामी सबैजना चाहिँ मनभित्रबाट उहाँको, स्पेसली आमाकोलाई चाहिँ कस्तो दुःख भइरहेछ, त्यो दुःखबाट चाहिँ उहाँलाई कसरी राहत दिने भनेर चाहिँ सबैजनाले यहाँ चाहिँ तपाईँहरूको घरको परिवारलाई सान्त्वना दिने जस्तो मात्र आएको होइन कि, स्पेसली आमाको, उहाँको दुःखलाई चाहिँ कसरी त्यो दुःखलाई निवारण गर्ने भन्ने उद्देश्यले हामी सबै जम्मा भएकोले गर्दा अब आज चाहिँ अब सबै तपाईँहरूले पनि एकदम खुसी भएर है, अब विशेष गरी स्पेसली आमालाई भारदोको अवस्थाबाट उहाँलाई दुःख र दुःख कारणबाट मुक्ति हुन है, उहाँले इन्लाइटमेन्ट नै प्राप्त गर्नुहोस्। त्यो नसके पनि फेरि उहाँले एकदमै राम्रो मान्छेको जिन्दगी प्राप्त गर्ने चान्सेसहरू पाओस् भनेर चाहिँ तपाईँहरूले एकदम जति सक्दो आमालाई चाहिँ दुःखको है अवस्थामा चाहिँ नपुगोस् भनेर त्यो खालको तपाईँहरूले पनि सम्झिदिने, हामी सबैले त सम्झिने सम्झिने, यसैका लागि हामी जम्मा भएको है। ल सुरु गरौँ ल।
चाहिँ अहिले माने ग्रुप सुरु भयो। सो तपाईँहरूले यसरी हाम्रो बुद्धिज्मको हाम्रो कल्चर यस्तै हुन्छ र हामीले बुद्ध धर्मले, बुद्ध भगवान्ले जुन भनेको प्रवचनलाई चाहिँ हामीले यसरी यसलाई पालन गर्छौँ। सो गुरुले अघि जति पनि प्रवचन सुनाउनु भयो, कतिजना, धेरैजनाले मेरो भ्लगद्वारा, मेरो युट्युबद्वारा तपाईँहरूले हेरेर बुझ्नु सक्नुहुनेछ र कतिजना यसरी दर्शन गर्नु आउनु सकेन होला र यसरी भ्लगद्वारा तपाईँहरूले हेर्नु सक्नुहुनेछ गाइस।
हजुर, स्पेसली है, आमाको लागि तपाईँले यति धेरै माया गरेर चाहिँ आज है, बुद्ध धर्म अनि श्रेष्ठ सङ्घको शरण जाँदै, कसको लागि शरण जाने भने विशेष गरेर यहाँ बितेर गएको आमा र जे जति पनि अब मानव जीवन गुमाएर यति धेरै तडपिरहेको अवस्थाको जे जति उहाँहरू छ, उहाँहरू सबै नै दुःखबाट मुक्ति गराउनको लागि चाहिँ मैले बुद्ध धर्म अनि श्रेष्ठ सङ्घको शरण जाँदै र आज हामीले जे जति पनि आज बिहानदेखिको आजसम्मको अहिलेसम्मको यो समय दियौँ, यहाँसम्म आउने होइन समयदेखि र आज हाम्रो चित्तको करुणाको भावनादेखि लिएर हामीले जे जति पनि कमाएको पुण्यहरू स्पेसली उहाँहरूको दुःखलाई हटाउन र बुद्ध नै को अवस्थामा पुर्याउनको लागि चाहिँ आज हामी यो धर्म अभ्यास र आजको यो पुण्य आर्जन गर्ने एउटा साधनामा हामी प्रवेश गर्दैछौँ भनेर पनि भावना दिने।
སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ལ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ལ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ལ་གནས་པར་གྱུར་ཅིག།
र अब आज हामी है, कर्मा डोमा र सङ्घमित्र उहाँको आमा बित्नुभएको यो जग्गामा हामी जम्मा भएको छौँ। यहाँ हामी यति धेरै टाढाटाढाबाट पनि हामी आज एकजुट भएको छौँ। यहाँ आइसकेपछि अब हाम्रो मनबाट अलिकति पनि नेगेटिभ विचारहरू अलिकति पनि नराखिकन हामीभित्रको यति धेरै करुणा, यति धेरै माया, उहाँको दुःखलाई निवारण गर्न भने तपाईँले 100% तपाईँको चित्तबाट त्यस्तो करुणाहरू, मायाहरू जगाउनुहोस् है। यहाँ आएर अब हामीले मन्त्र वाचन गरेर मात्र चाहिँ उहाँलाई धर्म र पुण्य हुन्छ भन्ने कुरा होइन। हामीभित्रको उहाँप्रतिको दुःखलाई निवारण गर्ने करुणा, त्यो माया चाहिँ यति धेरै हामीले उत्पन्न गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामी सबैको चित्तबाट चाहिँ यति धेरै माया जगाउँ। त्यो कस्तो खालको माया भन्दाखेरि चाहिँ, जब उहाँले परिवारलाई छोड्दाखेरिको उहाँको पीडा, दुःख र आज उहाँको शरीर नभएको दुःख र पीडालाई सम्झेर हेर्नुहोस्, होइन? अब यति धेरै उहाँलाई अब आफ्नो परिवारसँग आएर बोल्दाखेरि नबोलिदिँदा, अरूले खाँदाखेरि आफूलाई खानु नदिँदाखेरिदेखि लिएर, होइन, ती सबै कति तडपिन्छ होला, होइन? यो समय र यो क्षणलाई हेरेर चाहिँ उहाँप्रति चाहिँ त्यो दुःखलाई चाहिँ हाम्रो करुणाले, हाम्रो पुण्यले चाहिँ जति सक्दो हुन्छ उहाँको दुःखलाई निवारण गर्ने विचारहरू हाम्रो मनभित्रबाट उत्पन्न गरिदिने, यो चाहिँ धेरै ठुलो कुरा हो। यसैको निम्ति आज हामी जोडिएको छौँ र सबैजनाले सम्झिदिनुहोस्। सबै प्राणीहरूको दुःख र दुःखको कारणबाट हटेर जाओस्। सबै प्राणी, सरी, एक नम्बर मैत्री है। सबै प्राणीहरूलाई सुख र सुखको कारणबाट प्राप्त होस्। सबै प्राणीहरूलाई दुःख र दुःखको कारणबाट मुक्ति होस्। सबै प्राणीहरूले पाएको सुखमा कहिले पनि अरूले पाएको सुखमा खुसी हुने। सबै प्राणीहरू टाढा नजिकको कोही छैन। सबै नै समान छन्। जस्तो छ अरू पनि त्यस्तै छ है भनेर समानताको दृष्टि।